यही मङ्सिर 23 गते दिनको 11:30 बजे काठमाडौँमा हुने बृहत राप्रपाको प्रदर्शन। यो सरकार बनेको भनेको सिर्फ 84 को चुनाव 82मा गर्नका लागि यो सरकार बनेको होइन। 75 देखि 76 जना युवाहरूको रगत बग्यो, उनीहरू महान शहीदहरू भए। आज उहाँको परिवार, उहाँको जीवन समाप्त भयो। अपराधीलाई जेल नहालिकन ती 75 जना मान्छे के का कारणले मारेका हुन्, यसको जवाफ गृहमन्त्री र प्रधानमन्त्रीले दिनुपर्छ। गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी र हामीले अहिले पनि 100 दिनभन्दा बढी संसद अवरुद्ध गरेका थियौँ। के का लागि गरेका हुन् भने भ्रष्टाचारीहरू जेल जाउन्। आज वाइट बडीका घोटालाहरू, एनसेलका घोटालाहरू, एनसेलले अरबौं रुपैयाँ ठगेको छ, तर आज यो देशको सञ्चार मन्त्री एनसेलसँग मितेरी साइनो गाँसेर अगाडि बढिराख्नु भएको, भ्रष्टाचारीहरूको साथमा गाला गाँसेर सुशीला कार्कीको सरकार अगाडि बढिरहेको छ। अदालतमा राजनीतिक पार्टीका कार्यकर्ता न्यायाधीश छन्। 72 वर्षको प्रधानमन्त्रीलाई हटाएर 73 वर्षको मान्छेलाई नियुक्ति गर्नलाई हो होइन। जो वार्तामा गए ती जेनजी नै होइन, ती नक्कली जेनजी थिए। चुनावमा सांसद जितेर आउँदैमा तपाईँको अनि देश परिवर्तन हुन्छ? हुने भए 64मा भइहाल्नु पर्ने हो त। नेतृत्व परिवर्तनसँगै संविधान संशोधन हामीले 8वटा बुँदाहरू राखेका छौँ। आदरणीय पत्रकार साथीहरूमा सबैमा मेरो नमस्कार छ। र आज हामी काठमाडौँमा यही 23 गते, यही मङ्सिर 23 गते दिनको 11:30 बजे काठमाडौँमा हुने बृहत राप्रपाको प्रदर्शन कार्यक्रमको बारेमा पत्रकार सम्मेलन गरिरहेका छौँ। र हामीले स्पष्टका साथ भनेका छौँ, देशले जित्ने, कसैले पनि हार्ने होइन, देशले जित्ने एउटा सम्झौता गरौँ। राजा, जेनजी र दलहरू बीचको गोलमेज सम्मेलन गरेर नयाँ संविधान संशोधन गरौँ। संविधान संशोधन नगरिकन हुबहु अहिलेकै व्यवस्था अनुसार यदि हामी अगाडि बढ्यौँ भने व्यक्ति त परिवर्तन होला, नयाँ मान्छे त सांसद बनेर आउलान्, नयाँ मान्छे कोही मन्त्री त होलान्, तर देशको अवस्था जिउको त्युँ रहन्छ। त्यही भएको हुनाले यो 33-35 वर्षदेखि पटक पटक विभिन्न किसिमका संवैधानिक सुधार, राजनीतिक सुधार, विभिन्न किसिमका तपाईँको देशको विकासका मुद्दामा आन्दोलन हुने, तर ती आन्दोलनहरू सम्झौतामा आएर टुङ्गिने, सम्झौतामा चाहिँ फेरि जहिले पनि धोका हुने परम्परा निरन्तर छन् र यसपटकको आन्दोलन पनि त्यो भयो। यो राप्रपाको ठम्माइ छ। त्यो भएको हुनाले यो आन्दोलन सम्बन्धी आज हामीले बागमती प्रदेश संयोजक हाम्रो पार्टीको विक्रम थापाज्यूबाट केही कुरा सुनौँ, त्यसपछि म कुरा राख्नेछु। आउँछ आउँछ मजाले आउँछ।
तपाईहरुको सञ्चार माध्यमद्वारा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उपत्यकामा रहनुभएका सबै क्षेत्रका महानुभावहरूलाई यही मङ्सिर 23 गते 11:30 बजे रत्न पार्कमा उपस्थित भएर राप्रपाको हाम्रो महान सङ्कल्पमा साथ दिनको लागि हार्दिक आह्वान गर्दछु।
अब यो मुख्यतया हामीले यो किन गरिराखेका छौँ भने यो पत्रकार सम्मेलन मार्फत सबै नेपालीलाई भन्न चाहन्छु स्पष्टका साथ, अहिले यो सरकार बनेको भनेको सिर्फ 84 को चुनाव 82मा गर्नका लागि यो सरकार बनेको होइन। यो सरकार सुशासन कायम गर्न, भ्रष्टाचार न्यूनीकरण गर्न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन, प्रदेश संरचना खारेज गराउन र स्थानीय तहमा गैरदलीय राजनीतिक नेतृत्व अगाडि बढाउन र यो देशमा राष्ट्रपति चाहिन्छ कि राजा चाहिन्छ भन्ने कुरा जनतामा स्पष्ट पार्नका लागि यो सरकार बनेको। तर यो सरकार अहिले आफूलाई चुनावी सरकार भनेर जो कुरा बाहिर भनिरहेको छ, 75 देखि 76 जना युवाहरूको रगत बग्यो, उनीहरू महान शहीदहरू भए। आज उहाँको परिवार, उहाँको जीवन समाप्त भयो। 40 अर्बभन्दा बढी भौतिक क्षति भयो। झन्डै 2000 देखि 2500 जना मान्छे आज घाइते छन्। देशभरिको आर्थिक स्थिति, आर्थिक संरचना ध्वस्त अवस्थामा छ। तर सरकारले चाहिँ यो के का लागि गरेका हुन् भने भ्रष्टाचारीहरू जेल जाउन्। आज वाइट बडीका घोटालाहरू, एनसेलका घोटालाहरू, एनसेलले अरबौं रुपैयाँ ठगेको छ, तर आज यो देशको सञ्चार मन्त्री एनसेलसँग मितेरी साइनो गाँसेर अगाडि बढिराख्नु भएको छ। आज वाइट बडीका घोटालाहरू आज टाढा जानु पर्दैन, अहिले पनि एयरपोर्ट जानुस्, नेपालको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ 4वटा विमानहरू छन्। ती 4वटा विमान बाबुराम भट्टराईको पालामा खरिद गरिएका हुन्। ती विमान चीनबाट चाहिँ उडेर आए, नेपालबाट चाहिँ उड्नै नसक्ने भए, आज पनि थन्किएर बसेका छन्।
त्यस्ता भ्रष्टाचारीहरूको साथमा गाला गाँसेर सुशीला कार्कीको सरकार अगाडि बढिरहेको छ। हामीले तिनीहरूलाई कारवाही गरेर भनिरहेको छौँ। आज ओम्नीमा अरबौँ घोटाला भयो, आज त्यो पनि तपाईँको यहाँ जिउतु भएको छैन। बालुवाटारमा कति घोटाला भयो, ललिता निवास जग्गा प्रकरण आज तपाईँको आइसकेपछि मेलम्चीमा अरबौँ रुपियाँ घोटाला भयो, आज पनि काठमाडौँमा खानेपानी पाइएको छैन। त्यसको पनि यो सरकारले केही गर्न सकेन। र अर्को कुरा स्पष्टका साथ अहिले पनि गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी र हामीले अहिले पनि 100 दिनभन्दा बढी संसद अवरुद्ध गरेका थियौँ। तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र रासपा मिलेर हामीले 100 दिन संसद बहिष्कार गऱ्यौँ। त्यो संसदमा एउटा मात्रै मुद्दा थियो। हाम्रो मुद्दा के थियो भने भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने थियो। तर आज यो सरकार त्यो मुद्दामा कहीँ पनि लागेको छैन। बरु के गरेको छ, एउटा कर्मचारी समाज जसो गरेर जनतालाई रन्नबुल्ल पारेको छ। हामी स्पष्टका साथ भन्न चाहन्छौँ, यो सरकारको औचित्य न यो जनताबाट निर्वाचित सरकार हो, न संसदबाट स्थापित सरकार हो। यो सरकार न आन्दोलनबाट आएको, यो सरकार त डिस्कोर्स एपबाट आएको, हामी सबैलाई थाहा छ। तर यो सरकारलाई हामीले मानिरहेका छौँ। यो सरकारलाई हामीले देशमा शान्ति, अमन चैन र विकास हुन्छ भने यसलाई एकजुट बन्न हामीले दिइरहेका छौँ। तर यो सरकार अहिले शान्ति, अमन चैन, सुशासनभन्दा पनि विदेशीहरूको आँटमा यो देशमा तपाईँको आएर, अब अस्ति नै भन्छु म, जसले प्रधानमन्त्री नियुक्ति गरे ती साथीहरू आज प्रधानमन्त्रीको विरुद्धमा बोलिरहेको अवस्था छ भने यो सरकारले सुशासन कायम गर्नुपर्छ। अझै यो सरकारलाई भन्छु, गोलमेज सम्मेलन गर्नुहोस्, होइन भने अहिले पनि यही पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु, एक नम्बरमा यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब यो देशमा चाहिन्छ भने देशभरिको मान्छेहरू एकजुट बन्नु सब। तपाईँहरू अलग बनेर अब काम छैन, तपाईँलाई धोका भयो। यदि यो देशमा प्रदेश संरचना चाहिँदैन भन्ने यदि एकजना मान्छे कोही व्यापारी छ, कोही राजनीतिक कर्मी छ, कोही सरकारी कर्मचारी छ, कोही पत्रकार छ भने ती पनि अब एकजुट बन्नुहोस्। यहाँ ललिपप खुवाउन पाइँदैन, एकजुट बन्नुहोस्। प्रदेश संरचना खारेज गर्नुपर्छ। यो देशको प्रदेश संरचना हामी धान्न सक्दैनौँ। र अर्को कुरा, यो देशमा स्थानीय तह गैर दलीय चाहिएको छ हामीलाई। आज स्थानीय तह पार्टीका कार्यकर्ताले नेतृत्व गर्दा आज काङ्ग्रेसले जित्यो भने अन्य पार्टीका मान्छेलाई त्यो पालिकाभित्र छिर्न पनि नदिने, एमाले जित्यो भने अरूलाई छिर्न नदिने, अन्य कुनै पार्टीले जित्यो भने अर्को पार्टीको मान्छेलाई, अर्को आस्था बोक्ने मान्छेलाई पालिकाभित्र छिर्न पनि नदिने परम्परा बसेको छ। त्यो भने स्थानीय तह गैर दलीय चाहिन्छ। आज अदालतमा अहिले पनि जाने हो भने झन्डै सर्वोच्च अदालतमा आज 88,047 मुद्दाहरू आज पेन्डिङ छन्। आज ती मुद्दाहरू फैसलाको चरणमा पुगेका छैनन्। तर आज सर्वोच्च अदालतदेखि लगेर संवैधानिक आयोगमा आज राजनीतिक नियुक्ति हुन्छ। त्यो भनेको नेपालको संविधानको धारा 284 र 153 ले व्यवस्था गरेको छ। त्यो धारा खारेज गर्ने पक्षमा यदि कोही छ यो देशमा भने अब एकजुट हुने बेला भएको छ। एकजुट बनाऊ, त्यो खारेज गर्नै पर्छ। आज अदालतमा राजनीतिक पार्टीका कार्यकर्ता न्यायाधीश छन्। आज तपाईँको आएर संवैधानिक आयोगमा राजनीतिक दलका कार्यकर्ता छन्, अख्तियारमा राजनीतिक दलका कार्यकर्ता छन्, निर्वाचन आयोगमा राजनीतिक दलका कार्यकर्ता छन्, महालेखा परीक्षकमा आज राजनीतिक दलका कार्यकर्ता छन्। त्यहाँ स्वतन्त्र व्यक्ति चाहिन्छ। त्यसका लागि नेपालको संविधानको धारा 284 खारेज गर्नुपर्छ। यो सरकारले गर्न सक्छ, यो सरकारले अन्तरिम संविधान जारी गर्न सक्छ। यो मुद्दामा एकजुट हुने एक हौँ। र अर्को कुरा, विदेशमा रहेका आज पनि नेपाली दाजुभाइहरू भोट हाल्न नपाउने भनेर निर्वाचन आयोगले अस्ति फेरि विज्ञप्ति निकालेको छ। आज त्यति मात्र होइन, आज एकजना दाई विदेशी, भाइ नेपाली हुनुपर्ने अवस्था छ। नेपालको संविधान र नेपालको नागरिकता ऐन 2063 को धारा 10 ले आज त्यो व्यवस्था गरेपछि आज श्रीमान विदेशी हुने, श्रीमती नेपाली हुने व्यवस्था बन्यो। यो देशमा 68 लाखभन्दा बढी मान्छेहरू आज विदेशमा काम गर्छन्, रेकर्डेड। अझ 15 देखि 16 लाख त भारतको बाटो भएर जान्छ। उनीहरूलाई जोड्ने हो भने झन्डै यो देशमा 80 लाख बराबरको युवाहरू आज अर्काको देशमा 80-82 लाख युवा काम गर्न बाध्य छन्। उनीहरूलाई रोजगारी सिर्जना गर्ने यो सरकारको काम चुनाव मात्रै गराउने हो त? चुनाव गराउने हो भने 84 को चुनाव 82मा मात्रै गराउने हो भने 84मा चुनाव हुँदै थियो त? संसदबाट चुनाव सार्न सकिन्थ्यो त? यत्रो जनताले रगत बगाएको 72 वर्षको प्रधानमन्त्रीलाई हटाएर 73 वर्षको मान्छेलाई नियुक्ति गर्नलाई हो होइन, यो व्यवस्था सुधार्नका लागि हो। त्यो भएको हुनाले म अपिल गर्न चाहन्छु युवा साथीहरूलाई, देशभरिका राष्ट्रवादीहरूलाई, स्पष्ट हुनुहोस्।
यो देशमा आज पनि हामीले प्रदेश संरचना खारेज गरेनौँ भने कति घाटा छ ल हेर्नुहोस् त। अघिल्लो वर्ष मात्रै अहिलेसम्म 2017 देखि, सन् 2017 देखि 17-18 देखि अहिले 2024-25 सम्म आइपुग्दा या तपाईँको 2074 सालदेखि अहिलेसम्म भनौँ आइपुग्दा प्रदेशका नाममा 18 खर्ब 30 अर्ब रुपियाँ खर्च भएको छ। 18 खरब भनेको 1800 अरब हो। 1800 अरब रुपियाँ खर्च गर्दा आज देशले के पायो? आज यदि 1800 अरब हामीले यदि शिक्षा क्षेत्रमा लगाएको भए, यदि 1800 अरब बाटो बनाउन लागेको भए, 1800 अरब हामीले तपाईँको रेलवे स्टेसन बनाउनलाई अथवा रेलवेका लाइन बनाउन पाइदिया भइदिया भए, या 1800 अरब आज हामीले आज यो देशको तपाईँको भौतिक संरचनादेखि लगेर संचार क्षेत्रमा लागेको भए आज देश कायापलट हुन्थ्यो। आज 1800 अरब खर्च भएको छ। चाहे काले आउन्, चाहे सेती आउन्, चाहे राते आउन्, जुनसुकै व्यक्ति यो देशको प्रधानमन्त्री आए पनि उनीहरूले माग्ने भनेको भिख नै हो। जबसम्म प्रदेश संरचना खारेज गरिँदैन तबसम्म यो देशमा जुनसुकै व्यक्ति, चाहे भगवान विष्णु नै अवतार बनेर यहाँ प्रधानमन्त्री भएर आए पनि यो देश चलाउन सक्दैनन्। किनकि त्यो खर्च त मेन्टेन गर्न पर्यो, त्यो पैसा कहाँबाट ल्याउने अनि विदेशीसँग ऋण काट्ने। आज यो देशमा अहिले मात्रै आजको दिनसम्म 26 खरब 70 अरब 65 करोड रुपियाँ आजको वैदेशिक आज तपाईँको सार्वजनिक ऋण छ। आज एकजना नेपालीको छाप्लोमा 91,756 रुपियाँ पर्छ। आज हेर्नुहोस्, यो प्रदेश संरचना पालेर आज हामीले के गरेका छौँ। आज टाढा जानु पर्दैन, तपाईँले अहिले नै स्पष्टका साथ तपाईँ भारतमा जानुभयो भने अहिले आएको नयाँ स्कर्पियो गाडीलाई 38 लाख रुपियाँ पर्छ, नेपाली 38 लाख। तर त्यही गाडी नेपालमा 1 करोड 24 लाख रुपियाँ पर्छ। ल 38 लाखमा 10 लाख रुपियाँ तपाईँको बेच्ने मान्छेले फाइदा खायो भने पनि त्यो 48 लाख भयो। 48 लाखमा 1 करोड 24 लाख घटाउनुहोस् त, एउटा गाडी किन्ने मान्छेले 76 लाख रुपियाँभन्दा बढी पैसा सरकारलाई कर तिर्छ। एउटा स्कुटर चढ्ने मान्छे आज भारतमा झन्डै 1.5 लाख रुपियाँ पर्ने स्कुटर यहाँ तपाईँको 2.5 लाखदेखि 3 लाख रुपियाँ पर्छ। आज एउटा स्कुटर चढ्ने मान्छेले 1 देखि 1.5 लाख रुपियाँ कर तिर्छ राज्यलाई। एउटा मोटरसाइकल चढ्नेले भारतमा तपाईँको 2 देखि 3 लाख रुपियाँ पर्ने मोटरसाइकल यहाँ 5.5 देखि 6 लाख रुपियाँ पर्छ। आज त्यो मोटरसाइकल चढ्नेले 2.5 लाख रुपियाँभन्दा बढी कर राज्यलाई तिर्छ। आज एउटा ट्याक्सीको कुरा गर्नुहोस्, अहिले तपाईँले ट्याक्सी चढ्नुहुन्छ, ट्याक्सी 40 लाख रुपियाँभन्दा तल आउँदैन नेपालमा। तर त्यही ट्याक्सी गाडी अहिले पनि हुन्डाई कम्पनी र तपाईँको अहिले पनि सुजुकी हुन्डाईका गाडीहरू भारतमा जाने भने ती गाडी 8 देखि 9 लाख रुपियाँ पर्छ। नेपाली रुपियाँ हो, त्यो भारतीय होइन, 8 देखि 9 लाख नेपाली पर्छ। तिनलाई तपाईँको फाइदै खाने हो भने 15 लाख मात्रै नेपाली रुपियाँ पर्ने गाडी यहाँ 40 लाख तिरिरहेका छन्। एउटा ट्याक्सी चलाउने ट्याक्सी ड्राइभरले आज यो राज्यलाई झन्डै तिरेन भने 20 देखि 22 लाख रुपियाँ कर तिरिराखेको छ। तर त्यो कर कहाँ गइराखेको छ? त्यो कर प्रदेश संरचनामा मुख्यमन्त्री पाल्दै गएको छ, त्यो कर प्रदेशका मन्त्री पाल्दै गएको छ, त्यो कर स्थानीय तहका गाडी हुइँ र हुइँ गरेर गएको छ। आज खर्च कति छ स्थानीय तहमा? आज एकछिन स्थानीय तह हेर्नुहोस्, एउटा स्थानीय तहले 40 करोड रुपियाँ वार्षिक बजेट छ भने 20 देखि झन्डै 50% त उसले तपाईँको कर्मचारी र त्यहाँको मेयर र तपाईँको गाउँपालिका अध्यक्षलाई पाल्दै खर्च भएको छ। आज नेपालका 753वटा गाउँपालिका अध्यक्षहरू गएर हेर्नुहोस्, एउटा होइन दुई दुईवटा गाडी चढेर हिँड्छ। आज राज्यको सम्पत्ति त्यहाँ दोहन भएको छ। यो संविधानको व्यवस्थाले गर्दा भएको, यसलाई नियन्त्रण नगर्दासम्म, प्रदेश खारेज नगर्दासम्म जनताले तिरेको कर, जनताले आज शिक्षा पाए, जनताले आज रोजगार पाए। आज तपाईँ हामीले यत्रो अरबौँ करोडौँ रुपियाँ कर तिर्छौँ। एकजना सामान्य मान्छेले नेपालमा, सामान्य मान्छेले, तपाईँ टाढा जानु पर्दैन, एकजना सामान्य मान्छेले नेपालमा कर कति तिर्छ? एकजना सामान्य मान्छेले 500 रुपियाँको यदि जकेट पर्छ भने त्यो जकेट 2000 हाल्छ। आज भन्सार कर लिन्छ। आज जनतालाई थाहा पनि छैन हाम्रो देशमा 75% कर चाहिँ तपाईँको इन्डाइरेक्ट ट्याक्स हुन्छ। त्यस्तो कर तिर्दाखेरि न शिक्षा पाइएको छ, न स्वास्थ्य पाइएको छ, न बाटो गतिलो छ, न निःशुल्क तपाईँको अदालतमा मुद्दा तपाईँको न्याय पाइएको छ। यी सबैको जडसूत्र भनेको नेपालको अहिलेको संविधान हो। त्यो संविधानभित्रका धारा हुन्, त्यो संविधानभित्रका दफा हुन्। ती संविधानभित्रका धाराहरूलाई, त्यो कानुनभित्रका दफाहरू यदि परिमार्जन गरिँदैन भने, यहाँ मैले अघि पनि भने, भगवान विष्णु नै यो देशमा तपाईँको प्रधानमन्त्रीको रूपमा आउनुहुन्छ भने पनि खर्च धान्न सक्नुहुन्न। त्यो भए हुनाले अब 23 गतेको आन्दोलनमा हामीले मध्यनजर गरेर स्पष्टका साथ छातीमा हात राखेर प्रदेश संरचना खारेज गर्ने मान्छे, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य मन पराउने मान्छे, यो देशमा राष्ट्रपति चाहिएन, संवैधानिक राज संस्था चाहियो। हामीलाई साइकल चढ्ने राजाको आवश्यक छ यो देशमा। जापानको जस्तो राज संस्था, बेलायतको जस्तो राज संस्था, अस्ट्रेलियाको जस्तो राज संस्था, नेदरल्यान्डको जस्तो राज संस्था र अनि क्यानाडाको जस्तो राज संस्था यो देशमा चाहिएको हो हामीलाई। धेरैलाई लाग्छ होला अस्ट्रेलिया अमेरिकातिर जाने साथीहरूलाई, अस्ट्रेलियातिर जाने साथीहरूलाई लाग्छ होला कहाँ राज संस्था छ, बेलायतको राज संस्था आएको पनि त्यहाँ आधिकारिक राज संस्था हो। हामीलाई राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, स्थानीय तह गैरदलीय र भ्रष्टाचारीलाई आजीवन कारावास पक्राउ गर्नुभयो। यो पक्राउ नगरिकन, अपराधीलाई जेल नहालिकन ती 75 जना मान्छे के का कारणले मारेका हुन्, यसको जवाफ गृहमन्त्री र प्रधानमन्त्रीले दिनुपर्छ। के थियो बाचा हिजो सडकको, आज बाचा के भयो? यसका लागि हामीले 23 गते सबैलाई हामीले स्पष्टका साथ भनेका छौँ, आयोजक राप्रपा हो, राष्ट्रिय प्रजातन्त्र पार्टी हो, तर हामी राप्रपाको मात्रै झन्डालाई त्यहाँ सम्मान गर्दैनौँ। राष्ट्रिय झन्डामा जो जति साथीहरू हुनुहुन्छ एकजुट भएर उपस्थित हुनका लागि हामी अपिल गर्छौँ। फेरि पनि भन्दैछौँ, अहिले पनि जेनजी युवा साथीहरूले सडकमा युद्ध जिते, सम्झौतामा युद्ध हारे, यो कुरा आज प्रष्ट भएको छ। अब अहिले चुनाव होला अरे, ल हरेक पटक नयाँ मान्छे आएको होइन। 2022मा नयाँ आए, 74मा आए, त्यहाँभन्दा अगाडि 70मा आए, 64मा आए। 64मा त माओवादी साथीहरू सबै नयाँ थिए त। अनि देश किन कायापलट भएन, किन रोजगारी पाइएन, किन उद्योग कल कारखाना खोलेन? यो देशको संविधानमा, यो देशको कानुनमा, यो देशको ऐनमा कहीँ न कहीँ खराबी छ। अब त्यो कारणले गर्दाखेरि आज पनि कस्तो भएको छ, राष्ट्रिय प्रतिनिधि सभा विघटन भयो तर राष्ट्रिय सभा जीवित राखिएको छ। राष्ट्रिय सभा यदि भयो भने अहिले त्यही राष्ट्रिय सभामा पुराना दलका मान्छेहरू छन्। आज त्यो राष्ट्रिय सभा भोलि चुनाव जितेर आए पनि प्रतिनिधि सभाबाट कानुन पास गर्यो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैले कानुन पास गरेर राष्ट्रपति कहाँ पठाएपछि मात्र ऐन कानुनहरू कानुन बन्छन्। यो कुरासम्म हामीले बुझ्नुपर्छ कि पर्दैन? आज राष्ट्रिय सभा जीवित भयो भने भोलि प्रतिनिधि सभामा 184 जना मान्छेले नयाँ जितेर आयौँ भने पनि राष्ट्रिय सभाले अनुमोदन नगर्दासम्म कानुन बन्दैन। अनि राष्ट्रिय सभामा को छ? यही जेनजी आन्दोलनका हत्याराहरू छन्, यही चुनाव हारेका हरुवा चरुवाहरू छन्। चुनाव हार्यो भने अहिले जाने ठाउँ राष्ट्रिय सभा भएको छ भने यस्तो किसिमको व्यवस्थाले देश बन्छ भन्नु हास्यास्पद कुरा हो। त्यो भए हुनाले अहिले राजा, जेनजी र दलहरूबीच त्रिपक्षीय सम्झौता गरौँ। यो सम्झौता गरेर प्रधानमन्त्रीले अगाडि आउनुहुन्छ भने हामी वार्ताको ढोका खुला गर्छौँ, तर आउनुहुन्न भने व्यापक रूपमा हामी सडकमा यो मुद्दा मन पराउने, चाहे त्यो कङ्ग्रेसमा होस्, चाहे त्यो एमालेमा होस्, चाहे त्यो जेनजी होस्, चाहे व्यवसायी होस्, हामीले राखेका एजेन्डाहरू मन पराउने मान्छे एकजुट हुने बेला भएको छ। एकजुट बनाउँ। फेरि पनि देशलाई धोकामा हालिँदैछ। के धोकामा हालिँदैछ भने आज पनि भन्छु, यो देशमा नेतृत्व पनि नयाँ चाहिएको छ, संविधान पनि संशोधन चाहिएको हो। यहाँ नेतृत्व मात्र नयाँ भएर संविधान पुरानो भयो भने यहाँ देश विकास हुँदैन। व्यक्ति आउला तर देश बन्दैन। त्यो भावना यो कारणमा छु। अब बाँकी पत्रकार साथीहरूबाट कुरा सुनौँ, अब अरू कुरा त्यही हो। हस्, धन्यवाद। 23 गते घर घरबाट उपस्थित हुनका लागि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरूको प्रश्न सोधौँ, सुनौँ। जेठ 15 गतेको कार्यक्रम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको कार्यक्रम होइन। आज पनि तपाईँहरूले आधिकारिक रूपमा बुझ्नुपर्छ, हामी पार्टी हो। त्यो भए हुनाले हाम्रो त्यो आन्दोलनमा साथ र समर्थन थियो, तर राप्रपाको आधिकारिक कार्यक्रम होइन। राप्रपाले चाहिँ एउटा पार्टी भएको हुनाले त्यस्तो हुँदैन। र म आज पनि भन्छु, यो आन्दोलन भनेको सिर्फ राप्रपाको होइन। प्रदेश संरचना खारेज गर्छु भनेर मन पराउनेहरूको आन्दोलन हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नेको आन्दोलन हो, राष्ट्रपति हटाएर राजा चाहिन्छ भन्नेको आन्दोलन हो, र प्रदेश संरचनामा पुरै खारेज गर्ने कुरा हो, र हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य धर्म निरपेक्षता होइन धर्म सापेक्षता स्वतन्त्र चाहिन्छ भन्नेको आन्दोलन हो। त्यो भएको हुनाले यो आन्दोलन हामीले दल मात्र होइन, यो सबैको साझा आन्दोलन बनाएको छौँ। त्यो भएको हुनाले जेठ 15 जस्तो हुँदैन। त्यो चाहिँ हाम्रो पार्टीको थिएन, पार्टीले समर्थन गरेको थियो, त्यो आन्दोलनलाई साथ दिएको थियो, तर आयोजक चाहिँ राप्रपा थिएन। यसपटक चाहिँ आयोजक राप्रपा। सेप्टेम्बर 8 र 9 मा आन्दोलन भयो।
10 सेप्टेम्बर 11 सेप्टेम्बरको दिनमा म अस्पताल पुगेको छु। मेरो भिडियो अहिले फेसबुकमा हेऱ्यो हुन्छ। त्यहाँ म एकजनाको नाम लिन्छु, रुबिन खड्का, जसको 8वटा गोली लाग्यो, त्यसले राजा चाहिन्छ भनेका थिए। आज पनि घाइते जेन्जीहरूको 90%ले राजा चाहिन्छ भनेका थिए। जो वार्तामा गए ती जेन्जी नै होइनन्, ती नक्कली जेन्जी थिए। उमेर समूह पनि थिएन, आन्दोलनमा पानी बाँड्न गएको मान्छेले वार्ता गरे त हो यो देशमा। यो मैले भनेको होइन, उहाँहरूको भोइस हो नि त, यो पत्र पत्रिकामा आइरहेको कुरो हो नि। त्यो भने तपाईँ को जेन्जी भन्ने होइन, जेन्जी को हो होइन? अब युएस एम्बेसीमा काम गर्ने जेन्जी हो कि वास्तविक युद्धमा गोली खाने जेन्जी हो त? के तपाईँको यो सरकार बन्दै गर्दा तपाईँको सबभन्दा बढी बिरामीहरू कहाँ थिए? टिचिङ अस्पताल सबभन्दा बढी बिरामी चाहिँ तपाईँको सिभिल अस्पतालमा थिए। ती बिरामीलाई सोधियो? हामीले भिडियोसम्म सार्वजनिक गरेका छौँ त्यतिखेर 11 सेप्टेम्बरकै दिनमा पुगेर। मेरो फेसबुकको वालमा छ, गएर हेर्नु होला। कुनै पनि घाइतेलाई सोधिएन तपाईँको मुद्दा के हो भनेर। के टिचिङ अस्पतालमा गएर सोधियो? के मर्नेका परिवार सोधियो? के वीर अस्पतालमा गएर सोधियो? त्यहाँ त पानी बाँड्ने साथीहरूलाई तपाईँको जेन्जी बनाएर नक्कली बनाएर नक्कली काम गरियो। हो, सरकार बन्यो, यसमा हामीले विरोध गरेको होइन, ठिक छ, स्थायित्व भएको छ। तर यो सरकार के अब चुनाव मात्र हुने बित्तिकै विदेश जानबाट मान्छे रोकिन्छ यो देशमा? उद्योग खोल्छ, कारखाना खोलिन्छ, के भ्रष्टाचारी जेल पर्छन्? के तपाईँको राजनीतिक नियुक्ति नभएर अदालतमा तपाईँको आज पनि पार्टीका कार्यकर्ता जान रोकिन्छन्? के तपाईँको अघि पनि भने 18 खर्ब रुपैयाँ यो तपाईँको 2074 सालदेखि 2000 अहिले 82 आइपुग्दासम्म हामीले 18 खरब रुपियाँ प्रदेशको नाममा खर्च गरेका छौँ। के अहिले चुनाव हुने बित्तिकै त्यो 18 खर्ब रुपियाँ प्रदेशको नाममा जान रोकिन्छ? आज चाहिँदा नचाहिँदाको यति सानो देशलाई 7वटा टुक्रा पारेर ठाउँ ठाउँमा रडाको गरिराखेको छ। यो राम्रो हो? अहिले मधेसको अवस्था के छ एकछिन हेर्नुहोस् त। के तपाईँ धान्न सक्नुहुन्छ? ल तपाईँलाई नै भोलि प्रधानमन्त्रीको कुर्सीमा बसालिदिउँ। तपाईँले यो 18 खर्ब रुपियाँ खर्च गर्ने पैसा कहाँबाट ल्याउनुहुन्छ? आज पनि जनतालाई 188 190% कर असुल्नु पर्ने हुन्छ। अघि नै भने मैले 38 लाख पर्ने गाडी 1 करोड 24 लाख हाल्नुपर्छ यहाँ जनताले। अझ त्यो जनतासँग पैसा उठाएर त्यो प्रदेश संरचना कहिलेसम्म पाल्न सक्नुहुन्छ तपाईँ? हो, यही समय हो। पहिलाका दलहरूले मानेन, अहिलेको सरकारले यो प्रदेश संरचना खारेज गरौँ भन्ने दुईटा प्रश्नको जवाब दिए। तेस्रो प्रश्न राजा। आज जहाँ हामी उभिएका छौँ, नेपाल भन्ने देश र भारत र अमेरिका भन्ने देशको इतिहास फरक हो। राष्ट्रपति के रहेछन् भन्ने कुरा त अस्तिको आन्दोलनबाट तपाईँले थाहा पाउनुभयो नि। देशको हामीले अभिभावक भनेर जिम्मा लगाएको हो कि होइन? राष्ट्रपति त देशको अभिभावक हो नि, तर उनी दुलोमा लुके बेला तपाईँ हामी सबैलाई थाहा थियो सडकमा निस्किँदाखेरि कति डर छ भन्दा राष्ट्रपति आफै दुलोमा लुके। त्यस्तो कायर जनतालाई गाह्रा परेको बेला दुलोमा लुक्ने राष्ट्रपति यो देशमा आवश्यक छैन। त्यो राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ। किन चाहिन्छ भने यो इतिहासको रक्षाका लागि हो। हामीले शासन गर्ने राजाको कुरा गरेका छैनौँ। हामीले संवैधानिक राज संस्था अघि नै भनिसकेँ, बेलायत, जापान, अस्ट्रेलिया, नेदरल्यान्ड्स, स्पेन जस्तो किसिमको राजा हामीले माग गरेको हो। त्यो भएको हुनाले इतिहास र संसारमा कुनै पनि देश बन्ने भनेको त्यो देशको इतिहासलाई रक्षा गरेर बन्ने हो। आज पनि विश्वका धेरै देशमा जानुहोस्, त्यहाँ इतिहासलाई रक्षा गर्ने कुरा हुन्छ। हाम्रो देशमा चाहिँ इतिहास नष्ट गर्ने र देश बन्छ? बन्दैन। त्यो भएको हुनाले हामीलाई के आपत्ति छ? राष्ट्रपति पनि जनताबाट निर्वाचित हुने होइन, राजा पनि जनताबाट निर्वाचित हुने होइन। एउटा संस्था राखौँ, त्यसले चाहिँ राष्ट्रिय एकता कायम गर्छ। आज के भयो यो देशमा हेर्नुभयो तपाईँले? विदेशका राजदूतहरू आज के गरिराखेका छ? यो एकछिन आज खोजेर हेर्नुहोस् न, हालत के भयो यो देशको? एउटा अवैध संस्था हुँदा आज दक्षिण उत्तर हाम्रो परराष्ट्र नीति बलियो हुन्छ, त्यसले देशको अभिभावकलाई तपाईँको स्वीकार छ भनेर हामीले यो कुरालाई मागेको। हस्, धन्यवाद।
तपाईँलाई नि राजा,
निर्वाचनलाई लिएर के छ?
अब अर्को कुरा गरौँ,
तपाईँलाई जनतासँग ठुलो आरोप छ, तपाईँ चाहिँ दलाई लामासँग बेस गरी पैसा खानुहुन्छ राजा ल्याउँछु भनेर, तर राजा अहिलेसम्म ल्याउन सक्नु भएको छैन।
के छ?
जेनजीहरूले 27 घन्टामा काया पलट गरिदिए। तपाईँ खोइ के छ तपाईँको ताकत?
तपाईँको पहिलो कुरा यो सरासर झुटो कुरा।
कसरी जनताले विश्वास गर्ने राजा?
हामी टिओबी ग्याङ होइन, टिओबी ग्याङ चाहिँ सबभन्दा बढी राजाको विरोधी ग्याङ हो है। टिओबी किन राजाको विरोधी हो भनेपछि स्पष्टका साथ खम्पा विद्रोहमा राजा वीरेन्द्रले 2032 सालमा नेपालमा खम्पाहरूलाई धपाएपछि टिओबीहरू कहिल्यै पनि राजाको पक्षमा हुन सक्दैन।
त्यो भए हुनाले यो चाहिँ गलत कुरा। पहिलो कुरा, पत्रकार हुँ भन्दैमा तपाईँले चाहिँ जे मन लाग्यो त्यही नबोलिदिनु होला, यसको तथ्यको आधारमा प्रश्न सोधिदिनु होला। र अर्को कुरा, हामी कहाँ थियौँ भन्दाखेरि हामी सडकमा थियौँ, हाम्रा साथीहरू सडकमा थियौँ, हामी बन्धक बनेका थियौँ, हामी संसदमा थियौँ र आज यहाँ छौँ, भोलि अगाडि बढ्छौँ। अरू केही छ प्रश्न?
मेरो एउटा प्रश्न, मेरो
एउटा तपाईँलाई जस्तो दुर्गा प्रसाईले नि जस्तो अब राजा ल्याउने भनेर चाहिँ जेल हाल्नुभयो उहाँलाई, होइन तपाईँलाई पनि त्यस्तै त गर्ने होइन सरकारले?
होइन, जेलबाट डराउने मान्छे हामी होइन, पटक पटक परिसकेका हो। अब सरकारको तपाईँको यदि तपाईँको कसैले फरक किसिमको विचार राख्दैमा उनीहरूले जेल हाल्न सक्ने यदि सरकारसँग त्यो क्षमता छ भने सरकारले जाँदा हुन्छ, हामी हत्कडी लाउन तयार छौँ। अरू केही छ?
सरकारले चुनाव तोकिसकेका छ, सम्पूर्ण दलहरू चुनावी तयारी गरिराखेका छन्, त्योभन्दा पनि नयाँ पनि त्यही अनुसार तयारी गरिराखेका छन्।
ठिक छ।
राप्रपा पनि एउटा जिम्मेवार दल नै हो। तपाईँ आन्दोलन गरेर उल्टो बाटो हिँड्न लाग्नु भएको हो।
ल, चुनाव गर्नुहुन्छ तपाईँले, हामी चुनावबाट बहिष्कार गर्छौँ हामीले भनेका छैनौँ, तर चुनावभन्दा अगाडि ल भन्नुहोस् त, 2052 सालमा हतियार उठ्यो यो देशमा, मुद्दा के थियो?
निर्वाचनमा जाने भए चाहिँ आन्दोलन के का लागि त?
एकछिन सुन्नुहोस् न, पहिला मेरो प्रश्न, दोस्रो तपाईँलाई म दिउँला। पहिलो प्रश्न के हो भने 2052 सालमा माओवादीले युद्ध सुरु गरे, माओवादीको नारा के थियो? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछु भनेको थियो होइन? 62-64मा गएर त्यो नारा प्रचण्डले बिर्से। आज पनि देशले प्रत्यक्ष निर्वाचित खोजिरहेको छ। अस्ति आन्दोलन पनि के थियो? एकछिन गएर पल्टाउनुहोस् न तपाईँले, टाढा जानु पर्दैन, काठमाडौँ महानगरको मेयरले लेखेको स्ट्याटस हेर्नुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको थियो। के यो संसदको चुनाव हुँदा खाँदाको संसद विघटन गरेर फेरि त्यही संसदको चुनाव गराउनका लागि मान्छे मर्या हो? मेरो पहिलो प्रश्न तपाईँहरूलाई नै हो। हुँदा खाँदाको संसद विघटन गरेर त्यही संसदको चुनाव फेरि गराउनका लागि कति खर्च भयो ल भन्नुहोस् त? 20 अर्ब अहिले खर्च हुन्छ चुनावका लागि, 20 अर्ब फेरि 2084मा खर्च गर्नुपर्छ, किनकि प्रदेशको चुनाव गराउनुपर्छ। 20 अर्ब फेरि स्थानीय तहको चुनाव गराउनुपर्छ। 60 अर्ब त चुनाव गर्दै जान्छ, 40 अर्ब तपाईँको भौतिक संरचना खर्च भएको छ। एउटा प्रधानमन्त्री चेन्ज गर्नका लागि यो देशमा 14 सिट राप्रपाले ल्याएको थियो, 20 सिट रासपाले ल्याएको थियो। 100 दिन त हामी संसदमा कराउँदै गयो, सुने भयो केही काम? कोही भ्रष्टाचारी जेल पर्यो? त्यो भएको हुनाले अहिले पनि हामी के भनिरहेछौँ भने संविधानमा व्यापक सुधार गरौँ, गोलमेज सम्मेलन गरौँ, सबै दलहरू सबै मान्छेहरू बसौँ। त्यो हिसाबले गयौँ भने कसैले पनि नहार्ने, अबको 200 वर्षसम्म पनि यो व्यवस्था रहिरहने एउटा दीर्घायु समाधानतिर जाउँ, मुलुकलाई विकासको बाटोमा अगाडि जाउँ। अब चुनावमा सांसद जितेर आउँदैमा तपाईँको अनि देश परिवर्तन हुन्छ? हुने भए 64मा भइहाल्नु पर्ने हो त, देशमा विकास हुनुपर्ने हो त। 64मा त 90% भन्दा पनि 80% मान्छेहरू त सबै नयाँ सांसदहरू थिए त। 70मा पनि त नयाँ आएका हुन्, 74मा पनि नयाँ आए, 2079 2022मा त हामीहरू पनि त नयाँ आयौँ त। अनि देशमा वैदेशिक ऋण घट्यो हाम्रो, युवाहरू विदेश जाने सङ्ख्या रोकियो, देशमा रोजगारीको सङ्ख्या बढ्यो, भ्रष्टाचार कम भयो। यो ललिपप खुवाएको हो। हामी चुनावबाट बहिष्कार गर्दैनौँ, चुनावमा जान्छौँ, तर यत्तिकै चुनाव गराउनुको उद्देश्यमा यो आन्दोलन भएको होइन। यो आन्दोलनभन्दा विपरीत यो सरकार गइरहेछ। चुनाव गराउनुपर्छ, चुनावमा सहभागी हुनुपर्छ, तर चुनाव गर्नभन्दा अगाडि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने हो कि संसदको चुनाव गराउने हो? अब सरकारले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु पर्ला नि। सरकारले त प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भनेर चुनाव गराउनु पर्ला नि त। सरकारले त भ्रष्टाचारलाई कारवाही गर्नका लागि नेपालको संविधानको धारा 284, धारा 153 जहाँ राजनीतिक नियुक्ति हुन्छ त्यसलाई खारेज गर्ने कि नगर्ने भनेर चुनाव गराउनु पर्ला नि त। युवाहरूको माग त्यो हो। आज पनि सरकार के गरिराखेको छ? नक्कली जेन्जीहरू लगेर यी जेन्जी हुन् भनेर देखाइराखेको छ। यदि त्यो हिम्मत सरकारमा छ भने सरकारले जनमत सङ्ग्रह गरिदिँदा हुन्छ। 2036 सालमा त राजा वीरेन्द्रले जनमत सङ्ग्रह गरिदिनु भएको हो त यो देशमा। त्यो भए हुनाले चुनाव मात्रै समस्याको समाधान होइन। चुनाव गर्नुपर्छ, शान्ति प्रक्रियामा जानुपर्छ, अशान्ति गर्नु हुँदैन। तर चुनाव गर्नभन्दा अगाडि के कुरामा चुनाव गर्ने त्यसको हस्, धन्यवाद। अरू कोही छ?
दाइ जस्तो 23 गतेको आन्दोलन भन्नुभएको छ नि, त्यो एक दिन मात्रै तपाईँहरूको आन्दोलन हुने हो कि निरन्तर रूपमा अगाडि बढ्ने?
हामी पहिलो प्रदर्शन 23 गते गर्छौँ, त्यस पछाडि चाहिँ त्यसलाई सोचेर चाहिँ अनि त्यसपछि देशभरि लिने प्रक्रिया अगाडि बढाउँछौँ।
जस्तो तपाईँहरूले गर्ने आन्दोलन चाहिँ कस्तो भइरहेको छ भने मैले लामो समयदेखि हेरिराखेको छु, यो वारपारको आन्दोलन भन्नुहुन्छ, अब यसले चाहिँ एउटा छिनोफानो गर्छ है कि त्यो हुन्छ कि वार हुन्छ कि पार हुन्छ भन्नुहुन्छ, तर त्यो एक दुई दिन चल्छ, बिस्तारै बिस्तारै मान्छेहरू घट्दै जानुहुन्छ, सेलाउँदै जान्छ, सेलाउँदै जान्छ, त्यसपछि जे छ यस्ता स्थितिमै रहन्छ। अब त्यो रहँदैन भन्ने आधार के, त्यसको तथ्य के?
होइन, यो अहिले यो
पहिलो कुरा। दोस्रो प्रश्न मेरो, अब राजावादी शक्तिहरू अरू जस्तो दुर्गा प्रसाई हुनुहुन्छ, पशुपति खड्का लगायत केशरबहादुर विष्ट, कमल थापा लगायत धेरै व्यक्तिहरू, धेरै संस्थाहरू हुनुहुन्छ, तपाईँहरू एक भएर जानुहुन्छ कि के छ तपाईँहरू?
होइन, पहिलो कुरा चाहिँ के हो भने यो आन्दोलन पनि सफल भयो होइन। के यो आन्दोलन सफल भयो त? सत्ता फाल्दैमा सफल हुँदो रहेछ त? के भयो त? 72 वर्षको केपी ओलीलाई हटाएर 73 वर्षको सुशीला आमालाई राख्यौँ होइन हामीले। न भ्रष्टाचारीलाई कारवाही भयो, न अपराधीलाई जेल गयो, न कुनै संविधान संशोधन भयो, न रोजगारी सिर्जना भयो। झन् हाम्रो परराष्ट्र नीति र विदेश नीति कमजोर बन्यो। आज हेर्नुहोस्, कतिपय देशले नेपालीहरूलाई भिसा पनि दिएको छैन। थाहा पाउनु भएको छ नि तपाईँलाई? के परिवर्तन भयो त? हो, व्यक्ति परिवर्तन भयो। हामी चाहिँ व्यक्ति परिवर्तन गर्ने आन्दोलनमा छैनौँ, हामी व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा छौँ। किनभने व्यक्ति मात्र परिवर्तन गरेर यदि देश बन्ने भए आज पनि 35 जना प्रधानमन्त्री भइसक्यो यो देशमा। 2046-47 सालदेखि 35 जना त प्रधानमन्त्री परिवर्तन गऱ्यौँ हामीले। त्यो भए हुनाले अहिलेको आन्दोलन भनेको हाम्रो व्यवस्थामा सुधार हो। हामी अहिले के चाहन्छौँ भने नेतृत्व पनि परिवर्तन होस्, व्यक्ति पनि परिवर्तन होस्, तर संविधान पनि संशोधन होस्। यही संविधान अन्तर्गत चुनाव गएर सांसद त भइएला, चुनाव त जितिएला, चुनाव जितेर साथीहरू पनि आउनु होला, मन्त्री नहुन पाएका साथीहरू मन्त्री हुनुहुन्छ, सांसद हुन नपाएका साथीहरू सांसद हुन्छन्। तर देशले न वैदेशिक ऋण रोकिने हो, न युवा विदेश जानबाट रोकिने हो, न तपाईँको भ्रष्टाचारी जेल पर्ने हुन्, जिउको त्यो हुन्छ। त्यो भए हुनाले व्यवस्थामा सुधार गरेर चुनावमा जाउँ भन्ने हो हाम्रो कुरा। र यो आन्दोलन अब रह्यो सबैको सामूहिक, यो सबैलाई हामीले बनाएका छौँ, आयोजक राप्रपा हो, तर यो आन्दोलनमा सबै मान्छेहरू सहभागी हुन पाउनुहुन्छ, सबै आउन सक्नुहुन्छ, हामी सबैलाई स्पेस दिएर अगाडि बढ्छौँ। हस्,
जस्तो कमल थापा, केशरबहादुर विष्ट लगायतहरूसँग तपाईँको आन्दोलनको विषयमा चाहिँ छलफल भएको
होइन, आन्दोलनमा यहीँबाट पब्लिक आह्वान गऱ्यौँ त, ल आउनुहोस् हजुर, तपाईँहरूलाई स्वागत छ। हाम्रो एजेन्डा मिलेर ल हामीहरूको यो एजेन्डा मिल्दाखेरि हामीलाई यो एजेन्डामा ठिक छ, यो एजेन्डामा हामी जान्छौँ भनेर यदि अहिले कोही गणतन्त्र मानेको दलले आजबाट यो कुरा छोडेर आउँछौँ भने उसलाई पनि हामीले स्वागत गर्नुपर्छ।
मिलेर जाउँ एउटा।
उहाँहरू त सँगसँगै यो के फरक पर्छ र हामीलाई?
जस्तो अन्तिममा एउटा प्रश्न, जस्तो यति बेला पार्टी एकीकरणदेखि लिएर ध्रुवीकरण अनेक कुराहरू भइरहेछन्, तपाईँहरू पनि दर्जनौँको सङ्ख्यामा एउटै विचार मिल्ने, उद्देश्य मिल्ने दलहरू, सङ्गठनहरू, व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू एक हुनुहुन्छ कि हुनुहुन्न? जनताले त्यो पनि हेरिराखेका छन्, त्यसमा अलिकति स्पष्ट गरिदिनु।
हामी यसमा एकै छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँभन्दा अगाडिको कार्य सम्पादनको बैठकले हाम्रा पार्टीका वरिष्ठ उपाध्यक्षहरूको नेतृत्वमा यो टिमहरू गठन गर्ने र यसलाई सहकार्य गर्ने भनेर अगाडि बढेको छ। र अर्को एउटा कुरो चाहिँ स्पष्टका साथ के हो भने आज पनि भन्छु, चुनावमा सिट सङ्ख्या ल्याउनका लागि मात्रै यो देशमा परिवर्तन खोज्या हो कि रोजगारी सिर्जना गर्न, भ्रष्टाचारीलाई कारबाही गर्न, सुशासन कायम गर्न गरे हो? यो प्रश्न सोधिदिनु पर्यो। सिर्फ चुनावमा सिट मात्र ल्याएर मन्त्री मात्र खानका लागि गरे हो जस्तो छ अहिले बजारमा। एउटा अर्कोसँग मिल्यो, अर्को अर्कोसँग मिल्यो, सिर्फ सिट सङ्ख्याका लागि, तर देशको विकासका लागि होइन। के परिवर्तन भयो त? हामीले नबनाएको हो त? नयाँ मान्छेलाई गृहमन्त्री नबनाइदिया हो त यो देशमा? बना हो त? नयाँ मान्छेमा प्रधानमन्त्री नबन्या हो त? बन्या हो त? त्यही भए हुनाले म भन्छु युवाहरू आउनु पर्यो, तर नेतृत्व परिवर्तनसँगै संविधान पनि संशोधन हुनु पर्यो। म अहिले पनि अपिल गर्छु, नेतृत्व परिवर्तनसँगै संविधान संशोधन, हामीले 8वटा बुँदाहरू राखेका छौँ, त्यो 8वटा बुँदामा संविधान संशोधनमा जसको समर्थन छ सब एकजुट बनाऊ, राष्ट्रिय झन्डामा आउन अपिल पनि गर्छु। हस्, धन्यवाद।
मेरो एउटा अन्तिम प्रश्न, जस्तो कि तपाईँहरू जस्तै राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने एक जमात चाहिँ राजा चाहिँ झापामा घाम तापेर बस्ने, राजावादी दुई चारजना सडकमा उठेर कहिले राजा फर्किन्छन् भन्ने जस्तो अभिव्यक्ति दिन्छन्। तपाईँहरू यता चाहिँ विद्रोह गर्छौँ 23 गते भन्दै हुनुहुन्छ। राजासँग तपाईँहरूको केही सहकार्य भएको हो?
होइन, यसो राजा सबको साझा हुन् हजुर, राजा राप्रपाको मात्र हुन् भनेर कसैले पनि नसोच्नु होला। हामीले राजाको मुद्दा उठाइदिएको हो। राजा सबैको साझा हुन्, राजा सबैको साझा हुन्। त्यो भएको हुनाले राजा काङ्ग्रेसको पनि राजा हुन्, माओवादीको पनि राजा हुन्, अहिलेका जेन्जीको पनि राजा हुन्, मान्दिनँ भन्नेको मान्छे पनि को पनि राजा हुन्, किन राजा अभिभावक हो। र आज नेपाल भन्ने देश जहाँ हामी बसेका छौँ नि, म जुम्लाको मान्छे, पश्चिमको दार्चुलाको टिङ्कर भन्ज्याङ भन्दा उता लिपुलेक लिम्पियाधुरा उता भन्दा र पूर्वको मेची महाकाली सम्मको आजको जति भूभाग छ यो जनता र राज संस्था मिलेर बनाएको हो। त्यो इतिहास हो। आज हरेक नेपालीको पहिचानसँग राज संस्था जोडिएको छ। हो, तपाईँले राजा मान्नु नमान्नु तपाईँहरूको कुरा हो, तर इतिहास त हो नि, त्यो इतिहासलाई संरक्षण गरौँ। त्यो इतिहास सबको साझा हो भन्दाखेरि राजाले आएर आन्दोलन गर्ने होइन। राजाले आन्दोलन गर्ने भए त मैले भनेको होइन, यो बाबुराम भट्टराईलाई मध्यनजर गर्ने हो भने त्यही दिन राजाले ह्यान्डओभर गर्नुहुन्थ्यो। रक्तपातबाट आउँदैन त भनेर राजाले भनिसक्नु भयो। त्यो बाबुराम भट्टराईको कुरालाई यदि मध्यनजर मान्ने हो भने त्यो भएको हुनाले राजा सबको साझा हो। त्यो राजाप्रति हामीले चाहिँ व्यक्तिगत कटाक्ष गर्नुपर्ने आवश्यकता छैन। हामीलाई व्यक्तिभन्दा पनि संस्था चाहिएको हो। हस्, धन्यवाद।
एउटा कुरा तपाईँको राजासँग कति छलफल?
हस्, अब सकियो होइन? र जाँदा जाँदै भन्न के चाहन्छु भने
परिवर्तन गरेर मात्रै निर्वाचनमा जाने हो कि के हो?
हजुर,
राप्रपाले व्यवस्था परिवर्तन गरेर मात्रै निर्वाचनमा जाने हो।
हामी अहिलेको सरकारलाई के भन्छु भने यत्रो मान्छे मरेको छ, यत्रो भौतिक संरचना ध्वस्त भयो, सत्ता परिवर्तन भयो, सिर्फ 84को चुनाव 82मा गर्नलाई गरे होइन। संविधानका केही धाराहरू सुधार गरेर जानुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जान पर्यो, प्रदेश संरचना खारेज गर्ने मुद्दामा जान पर्यो, हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य चाहियो। यदि त्यो छैन भने सरकारले जनमत सङ्ग्रहको मुद्दा लिएर गएको हुन्छ र राष्ट्रपति हटाएर राजाका लागि हामीले गरेका छौँ। यो मुद्दामा एकजुट हुने एक बनाउँ। हस्, धन्यवाद। 23 गते उपस्थित हुनु। ल, राजा ढिला हुनुभयो।